नमस्कार, म राजेश थारू तपाईलाई आज यस विशेष भिडियोमा स्वागत गर्न चाहन्छु। आज हामी स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण र नजिकको इकाइ वडा कार्यालयको बारेमा कुरा गर्दैछौँ। तर यसको भविष्य कस्तो होला, के तपाई भन्न सक्नुहुन्छ? वडा कार्यालयको वर्तमान अवस्था र महत्त्व हामी सबैलाई थाहा छ। वडा कार्यालय भनेको हाम्रो घर दैलोको सरकार हो। जन्म दर्तादेखि लिएर विभिन्न सिफारिस र ससाना विवादहरू समाधान गर्न र विकास निर्माणका योजनाहरू बनाउन वडा कार्यालयको भूमिका महत्त्वपूर्ण छ। यो जनताको समस्या सुन्ने र समाधान गर्ने पहिलो खुट्किलोको रूपमा लिइन्छ। तर वडा कार्यालयले अहिले पनि केही चुनौतीहरू सामना गरिरहेका छन्। स्रोत साधनको कमी, पर्याप्त बजेट, भौतिक संरचना र दक्ष जनशक्तिको अभाव वडा कार्यालयमा देखिन्छ। प्रविधिको प्रयोगमा पछाडिपन, अझै पनि धेरै कामहरू कागजातहरूमा आधारित, जसले ढिलो र झन्झटिलो बनाउँछ। जनताको बढ्दो अपेक्षा, समयसँगै जनताको अपेक्षा बढ्दै गएको छ, तर सेवा प्रवाहको तरिका पुरानै हुन सक्छ। समन्वयको चुनौती पनि वडा कार्यालयले बेहोरिरहेको छ। नगरपालिका, प्रदेश र सङ्घीय सरकारसँग समन्वय मिलाउन गाह्रो हुन सक्छ। यी चुनौतीहरूलाई अवसरमा बदल्न सकिन्छ। भविष्यको वडा कार्यालयलाई अझै स्मार्ट र प्रभावकारी बनाउन प्रविधिको भूमिका प्रमुख हुन्छ। त्यसैले प्रविधि मैत्री वडा कार्यालय बनाऊ, स्मार्ट वडा कार्यालयको रूपमा रूपान्तरण गरौँ। डिजिटल सेवाको रूपमा जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराई जस्ता सिफारिसहरू अनलाइनबाटै दिने व्यवस्था, नागरिकले घरबाटै आवेदन दिन सक्ने व्यवस्था मिलाउन सक्नुपर्दछ। त्यस्तै गरिकन अनलाइन गुनासो सुझावहरू वडा कार्यालयको वेबसाइट वा मोबाइल एप्स मार्फत जनताले आफ्ना गुनासो र सुझावहरू सिधै पठाउन सक्ने व्यवस्था मिलाउनु पर्दछ। तथ्याङ्क व्यवस्थापन, सबै व्यक्तिगत विवरण र विकास परियोजनाका तथ्याङ्कहरू डिजिटल रूपमा सुरक्षित राख्ने र जसले योजना बनाउन र सेवा दिन सजिलो हुन्छ। यस्तै गरिकन डिजिटल हस्ताक्षर, कागजी प्रक्रियालाई कम गर्न डिजिटल हस्ताक्षरको प्रयोग गर्न जरुरी छ। विविध प्रविधि मात्र होइन, सेवा प्रवाहको तरिका र जनताको सहभागितामा पनि सुधार आवश्यक छ। एकद्वार प्रणाली, वडा कार्यालयलाई एउटै ठाउँबाट सबै प्रकारका सेवाहरू उपलब्ध गराउने केन्द्रको रूपमा बनाउनु पर्दछ। नागरिक बडापत्रको कडाइका साथ पालना, हरेक सेवाको लागि आवश्यक कागजातहरू, शुल्क र समय अवधि स्पष्ट रूपमा उल्लेख गर्ने। विशिष्ट सेवा, कृषि, स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रमा विशेष परामर्श र सेवा प्रदान गर्ने, जस्तै किसानसँग वडा सरकार कार्यक्रमलाई प्रविधि र थप स्रोतले जोडेर अगाडि बढाउने। बलियो सामुदायिक सहभागिता, वडा सभा र सार्वजनिक सुनवाईलाई अझै प्रभावकारी बनाएर योजना निर्माण र अनुगमनमा जनताको प्रत्यक्ष भूमिका बढाउन सक्नुपर्दछ र बढाउनु पर्दछ। मेरो परिकल्पनामा भविष्यको वडा कार्यालय यस्तो हुनेछ। दक्ष र प्रविधि मैत्री, सबै काम डिजिटल माध्यमबाट छिटो र छरितो हुने। पारदर्शी र जवाबदेही, हरेक योजना र खर्चको जानकारी जनताले सहजै पाउन सक्ने। सहभागितामूलक, जनताको आवाजलाई सही रूपमा प्रतिनिधित्व गर्ने र योजना निर्माणमा उनीहरूको सक्रिय भूमिका हुने व्यवस्था मिलाउने।
नागरिक मैत्री, सेवाग्राहीले सहज, सम्मानजनक र मैत्रीपूर्ण वातावरणमा सेवा पाउने व्यवस्था मिलाउने। स्थानीय विकासको केन्द्र, वडाभित्रका हरेक विकास परियोजनाको नेतृत्व गर्ने र त्यसलाई सफल बनाउने जिम्मा वडा कार्यालयको हो। त्यसको लागि स्थानीय विकास केन्द्रको रूपमा वडा कार्यालयलाई लैजानुपर्छ। यो परिकल्पनालाई साकार पार्न हामी वडा कार्यालय एक्लै सफल हुन सक्दैनौँ। तपाई जनताको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ। नयाँ प्रविधिलाई अपनाउन तयार हुनुहोस्। वडा कार्यालयमा हरेक गतिविधिमा सक्रिय सहभागिता जनाउनुहोस् र आफ्ना सुझाव तथा गुनासोहरू निर्धक्क राख्नुहोस्। तपाईको सक्रियता नै वडा कार्यालयको भविष्य हो। त्यसैले तपाई सक्रिय रूपमा वडा कार्यालयमा सहभागी हुने र हरेक वडा कार्यालयको गतिविधिमा आफ्नो सहभागिता सुनिश्चित गर्ने कोसिस गर्नुहोस्। समग्रमा नेपालमा वडा कार्यालयको भविष्य उज्जवल छ। चुनौतीहरूलाई अवसरमा बदल्न र प्रविधि र सामुदायिक सहभागितालाई अधिकतम प्रयोग गर्न सकेमा वडा कार्यालयलाई साँचो अर्थमा स्थानीय विकासका इन्जिन बन्नेछन्। त्यसैले वडा कार्यालयलाई स्थानीय विकासको इन्जिनको रूपमा लैजानको निम्ति सम्पूर्ण सहभागिता, सामुदायिक सहभागिता अधिकतम हुन जरुरी छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने, यस विषयमा तपाईको केही सुझाव र प्रश्न छन् भने कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यो भिडियोलाई लाइक।
सरकारी सेवा सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू तुरुन्तै पाउन बेल आइकन थिच्नुहोस्। तपाईलाई अन्य कुनै सेवाबारे जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। जानकारी अरूसँग सेयर गर्नुहोस् ताकि सबैले सरकारी सेवाहरू सजिलै लिन सकुन्। सजिलो सेवा तपाईको अधिकार। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। हाम्रो राजेश थारू च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सरकारी सेवाको सही जानकारी तपाईको पहुँचमा। धन्यवाद।